तीर्थस्थली गोरखनाथको प्राङ्गणबाट यहाँहरू सम्पूर्णमा म कार्यक्रम सञ्चालिका सफलता बोगटी हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामी पृथ्वीनारायण शाहको जन्म जयन्ती र राष्ट्रिय एकता दिवसको अवसरमा हामी सबै नेपालीलाई कसरी एकीकृत गर्न सकिन्छ, पृथ्वीनारायण शाहले दिनुभएको सन्देश र यस स्थानको हाम्रो विशेषताहरू के, सभापतिको रूपमा आसन ग्रहण गरिदिनुको लागि ऋषिकेश जङ शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा डाक्टर विद्यानाथ कोइरालाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्योभन्दा माथि
अभय आनन्द
महाराज गुरुलाई
महाराजज्यूलाई पनि
अगाडि आएर
अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर हरि सोडारी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर दिल्ली निरौला हुनुहुन्छ, सह प्राध्यापक, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर शम्भु पोखरेल हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अधिवक्ता अनिस वैद्य जो विधि गुठी अभियन्ता हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा हुनुहुन्छ अर्जुन ग्यावालीज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अभिषेक जोशी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ सौजन किराँतज्यू, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कल्पना मगर हुनुहुन्छ, उहाँ सनातनी अभियन्ता, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गोविन्द विप्र हुनुहुन्छ, नरहरिनाथ अध्ययन विश्व हिन्दू युवा केन्द्रको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केदार ढकाल हुनुहुन्छ, हिन्दू अभियन्ता, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कैलाश कोइराला हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दू युवा कलाकारको तर्फबाट उपाध्यक्ष गोपाल ढकाल छन्देज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष नरहरि प्रेमीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। महासचिव पवन केसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विश्व हिन्दू युवा कलाकार सङ्घको सम्पूर्ण टोलीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण अतिथिज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
स्वागत स्वागत स्वागत।
हामी कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ स्वागत मन्तव्यबाट। स्वागत मन्तव्यको लागि कल्पना मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ राखेको यसपछि भन है।
तपाईँले आउनुभयो, सरी ल है दाइ, सरी ल, म थोरै आइरहेको थिएँ।
किन?
नमस्कार आदरणीय गुरुवर्ग, आदरणीय अतिथिवर्गहरूलाई विश्व हिन्दू युवा सङ्घले आयोजना गरेको यस पृथ्वी जयन्तीको कार्यक्रममा यहाँहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद कल्पना मगरज्यूलाई स्वागत मन्तव्यको लागि। अब हामी भजन सुन्छौँ। भजनको लागि विश्व हिन्दू युवा कलाकार सङ्घको टिमबाट चाहिँ हामी भजन सुनेर चाहिँ।
उपाध्यक्षको बारेमा सभापति राख्नुहुन्छ अलिकति।
आजको कार्यक्रमको विशेषता, महत्त्व, यसको सान्दर्भिकताको लागि चाहिँ आजको हाम्रो यस कार्यक्रमको सभापतिज्यूलाई केही कुरा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
छिटो बनाउ त, छिटो तोडाउँ तोडाउँ भजन यार, कलाकार टोली यार, युवा भने यार।
धन्यवाद। जय गुरु गोरक्षनाथ, जय योगी नरहरिनाथ। अभय आनन्द महाराज मञ्चमा आउनुभएको छ, साधु सन्त हाम्रो अग्रज विद्यानाथ सर, अब हाम्रो लगायत मञ्चमा जति पनि कल्पनाजी, अनिसजी, हाम्रो सर हुनुहुन्छ, जति हुनुहुन्छ सबैलाई हार्दिक अभिवादन, ओम आदेश। र खास आज यो 304औं पृथ्वी जयन्तीको विषय मनाउने विषयमा चाहिँ अलिकति चिन्तन गरौँ भनेर हामीले गुरुहरूलाई र विज्ञहरूलाई यहाँ निम्ता गरेका छौँ। यसको विशेष कुराकानी के छ भने अब गोरखनाथको विषयमा पृथ्वीनारायण शाहसँग जोडिएको कथा र यो देशको कुरा जोडिएको कारणले गर्दाखेरि हामीले चाहिँ यो शिवगेारक्ष पृथ्वीनारायण शाह र गेार्खा सम्राज्य यो जे थियो यसको चाहिँ कुरा के थियो त, खास यसको सैद्धान्तिक पक्ष चाहिँ के थियो, शिवगेारक्ष र चाहिँ पृथ्वीनारायण शाह र नेपालको राज्य सत्तासँग जोडिएको विषयवस्तु चाहिँ के हो त, यो चाहिँ सैद्धान्तिक रूपले यसको गहिरो चाहिँ व्याख्या हुन सक्यो भने अहिले चाहिँ बजारमा चाहिँ परिवर्तनको कुरा चाहिँ देशमा चाहिँ आइरहेको बेला चाहिँ हामीले राष्ट्रलाई सही दिशामा अगाडि बढाउने विषयमा यो चाहिँ हामीसँग भएको जुन सिद्धान्त छ, नेपालको चाहिँ सिद्धान्त, यो शिवभूमिको सिद्धान्त, यो विश्व मानवताको लागि विश्व शान्तिको लागि आएको जुन सिद्धान्त छ त्यो सिद्धान्त र जुन पृथ्वीनारायण शाहले नीति निर्माण गरेको नेपालको राज्य सत्ताले बोकेको हिजोको जुन सिद्धान्त के थियो र त्यसको लक्ष्य गन्तव्य कता थियो, त्यसलाई फेरि खोज्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि यो विषयमा चर्चा होस्। पृथ्वीनारायण शाह र आध्यात्मिक पक्ष शिवको पक्षसँग जोडिएको तत्त्वहरू चाहिँ के हो त, जस्तो चाहिँ यहाँ भनिएको छ हिम्मत खण्डभित्र यहाँको सभ्यता 64 ज्योतिर्लिङ्ग सहितको चाहिँ पशुपतिनाथ र यो शान्तिसँग जोडिएको, यहाँको भूमिसँग जोडिएको र पृथ्वीनारायण शाहसँग यो राज्यसँग जोडिएको कुरा के हो त भन्ने विषयको चाहिँ यो चिन्तन होस् भनेर चाहिँ यो आजको कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रमका वक्ताहरूलाई अगाडि बढाउनको लागि म निमन्त्रणा गर्दै आफ्नो भनाइलाई यही बिट मार्न चाहन्छु। धन्यवाद। महादेश।
त्यो ग्याप माइकलाई अलिकति ग्याप राख्नु त आवाज क्लियर हुन्छ कि।
धन्यवाद सभापतिज्यूलाई।
आयो टोली कलाकार
शिवगेारक्ष र पृथ्वीनारायण शाहको सम्बन्ध, नेपालको एकताको सम्बन्ध, नेपाली जनताहरूलाई दिएको एकताको सन्देश, सबै जनता मिल्नुपर्छ, सयौं फुलका एउटै मालामा उनिएका हामी विविधतामाथि एकता भन्ने सन्देश दिनुभएको पृथ्वीनारायण शाह र शिव गोरक्षको सम्बन्ध, शिवभूमिको सिद्धान्त र विश्वभूमिको सिद्धान्तको बारेमा आफ्नो भनाइ राखिसक्नु भएको छ। अब हामी मन्तव्यकै क्रममा अनिस वैद्यज्यूलाई बोलाउन चाहन्छौँ, जो आफै पनि एउटा अभियानको रूपमा समाजमा केही काम गरिराख्नु भएको छ। उहाँले गुठीको विषयमा चाहिँ आफ्नो अभियानको रूपमा चाहिँ सामाजिक रूपमा काम अगाडि बढाइराख्नु भएको छ र यस विषयमा आफ्ना धारणा, अनुभव र उहाँले गर्न लाग्नु भएको कामको बारेमा र यसबाट प्राप्ति, सङ्घर्ष र सफलताको बारेमा केही कुरा राखिदिनु हुनको लागि अनिस वैद्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उतै ल्याऊ, त्यहीँ ल्याऊ, त्यहीँ गरौँ, त्यहीँबाट बस। क्यामेराले भ्याउँछ?
भ्याउँछ। यता अँध्यारो आयो यसरी।
यसपछि भजन रेडी छ? भजन अब हुन्छ
आजको यो महान मञ्चमा मलाई आफ्नो धारणा राख्ने मौका सिर्जना गर्नुभएको विश्व हिन्दू युवा सङ्घको राष्ट्रिय अन्तर्राष्ट्रिय समितिलाई हृदयभित्रदेखि आभार व्यक्त गर्दै र यहाँ उपस्थित सम्पूर्ण जनहरूमा हृदयदेखिको नमन गर्दै म आफ्नो केही कुरा राख्ने अनुमति चाहन्छु।
2 दिन भोलिसम्म भएन।
वास्तवमा म आज यो जुन हाम्रो यो गोष्ठी हुँदै थियो, त्यो गोष्ठीका जुन सहभागी अग्रजहरू होइन, विद्वानहरूको कुरा सुनेर अलिकति ज्ञान बटुलेर जाउँ कि भनेको मलाई पनि बोलीमा राख्नु भएछ। अब मैले जानेको, महसुस गरेको, अनुभूति गरेको कुरालाई म संक्षेपमा राख्ने अनुमति चाहन्छु। आज विशेष दिन पनि हो, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको आज विशेष जन्मदिन। अनि हामीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दाखेरि हाम्रो कार्यक्रमले राष्ट्र निर्माता पृथ्वीनारायण शाह सँगसँगै गुरु गोरखनाथ अनि सँगसँगै शिव सनातनलाई पनि हामीले सम्झेर कार्यक्रम गर्नुभएको रहेछ। यो संयोग मात्र होइन होला, उहाँहरूले सोचेर सम्झेर नै गर्नुभयो होला। अनि यहाँनिर म एउटा के कुरालाई सम्झिन चाहन्छु भन्दाखेरि मलाई त मेरो यो जन्मभन्दा अगाडिको जन्म थाहा छैन, सायद तपाईँहरूलाई थाहा छ कि थाहा छैन त्यो मलाई थाहा भएन, र यो जन्मभन्दा पछाडिको जन्म पनि मलाई थाहा छैन।
Incoming call from Manish by identified by Truecaller.
अनि अहिले घाम डुब्न लाग्यो, यो घाम डुबाउने सूर्यसँगको हाम्रो दूरी र सूर्यलाई हामीले पृथ्वीसँग तुलना गर्दाखेरिको हाम्रो हैसियत, पृथ्वीको हैसियत, त्यो आफैमा सूर्य एउटा हाम्रो आकाशगङ्गासँग तुलना गर्दाखेरि सूर्यको हैसियत, अनि त्यस्ता अनगिन्ती करोडौँ अरबौँ आकाशगङ्गाहरू त्योसँग तुलना गर्दाखेरि हाम्रो आकाशगङ्गाको हैसियत, यसरी हामीले आफ्नो अस्तित्वलाई, मेरो शरीरलाई र मेरो शरीरसँग मैले बिताएको यो जीवनकालको क्षणलाई तुलना गर्ने हो भने एकदमै नगण्य। सगरमाथा जतिको पहाडको नजिकमा बालुवाको कण जति पनि होइन, त्यो पनि एक क्षणको लागि। भनेपछि त्यो एक क्षणलाई चाहिँ म के कुराको लागि उपयोग गर्ने त? म त्यो एक क्षण मेरो मनलाई हाबी हुन दिने कि मेरो शरीरलाई हाबी हुन दिने कि, अथवा होइन यो दुइटै कुरा चाहिँ मेरा हतियार मात्र हुन्, मेरा साधन मात्र हुन्, मेरो जुन अस्तित्व, वास्तविक मेरो अस्तित्व, मेरो सत्य, मेरो आत्मबोधतर्फ मेरो पाइला चाल्ने हो भन्ने सन्दर्भलाई उतिखेर गुरु गोरखनाथले मार्गनिर्देशन दिनुभएको थियो, उतिखेर शिव सनातनले गर्नुभएको थियो। र यो विषयवस्तुलाई हामीले आजको दिन राष्ट्र निर्माता पृथ्वीनारायण शाहसँग जोडेर हेर्ने हो भने म चाहिँ के सम्झिन्छु भन्दाखेरि त्यतिखेर आजभन्दा 250 वर्ष अगाडि होइन, हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शासनकालमा जे जस्तो कुरा आवश्यक देखिया थियो, हाम्रो नेपाल खण्डभित्रका राज्यहरू तितर बितर छिन्न भिन्न भएर बसेका थियो। त्यो छिन्न भिन्न भएकोलाई एउटा शक्तिमा रूपान्तरित गर्नु, एक सूत्रमा बाँध्नु, एउटा विशाल राज्यमा चाहिँ रूपान्तरित गर्नु जरुरी थियो। त्यतिखेर त्यो रूपान्तरित गरिसकेपछि राष्ट्रियता भनेको के हो भन्ने कुराको भावना जनतालाई, सर्वसाधारणलाई उमेर लानु जरुरी थियो। स्वाधीनता कसरी हुन्छ, हामीले आफ्नो देशको स्वाधीनता कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुराको त्यो मर्मलाई पब्लिक सामु, त्यतिखेरको जनता सामु बुझाउने खालको ज्ञानहरू दिन जरुरी थियो, त्यो मार्ग देखाउनु जरुरी थियो, उतिखेर त्यो दिनुभयो। अब परिवेश बदलिएको छ। स्वयं पृथ्वीनारायण शाहले निर्माण गर्नुभएको यो जुन नेपालको अहिलेको अवस्था हो, भौगोलिक रूपमा केही हामीले गुमायौँ हाम्रो चाहिँ अङ्ग्रेजसँगको युद्धमा होइन, हामीले सम्झौता गरेर गुमायौँ। तर अहिले हाम्रो समस्या भौगोलिक रूपमा भन्दा भू राजनीतिक रूपमा छ। म अलिकति मैले 5 मिनट बढी समय खान्छु है, एकछिन
होइन, अलि थप्नु, यहाँ पत्रकारहरू भर्खर आउनु भएको छ, तपाईँले विषय राख्नु पर्यो राम्रोसँगले।
ए विषय पो मैले हस् म कोसिस गर्छु है त। म कहाँ थिएँ भने उतिखेर हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म भएको समयमा होइन जे जरुरी थियो त्यो भयो, गर्नुभयो। अब म के कल्पना गर्न आग्रह गर्छु भने आजको दिनमा तपाईँ हामी मध्ये कोही पृथ्वीनारायण शाह हुनुहुन्छ मानौँ भने त्यो उहाँ पृथ्वीनारायण शाहले आजको दिनमा यो देश अहिले जसरी हामी पराधीन भइरहेछौँ, हाम्रो देश स्वाधीन छैन। तपाईँ मान्नुहुन्छ हाम्रो देश स्वाधीन छ? हामी राजनीतिक रूपमा स्वाधीन छैनौँ, हामी आर्थिक रूपमा स्वाधीन छैनौँ। हाम्रो देश उहाँले कल्पना गरेको भन्दा कयौँ कयौँ गुणा बिग्रेर हेर्न नहुने भएको भने आजको दिनमा यदि तपाईँ हामी मध्ये कोही पृथ्वीनारायण शाह भएर जन्मिएर रहेछौँ भने हामी के गर्थ्यौँ, यो सोच्न जरुरी छ। म यो सोच्न आग्रह गर्छु। यो सोच्ने कसरी भन्दा दृष्टिकोण फेरि हामी अब आजको कार्यक्रमको विषयसँग जोडिएका दुई मुख्य पात्रहरू हामीले भगवान भनेर प्रार्थना गरे पनि हुन्छ, भगवान नै हुनुहुन्छ, शिव सनातन अनि गोरखनाथसँग जोडौँ। मैले अघि सुरुमा कुरा राख्नु अगाडि के भनेको थिएँ भने तपाईँ हाम्रो यो जीवनकाल, यो प्रकृतिले दिएको शरीर, प्रकृतिको रूपान्तरित रूप हाम्रो शरीर हो। त्यो शरीरलाई चलाएर मेरो जीवन भनेर मेरो मृत्युसम्म मैले भोगिरहेको छु, मैले प्रयोग गरिरहेको छु। यो क्षणलाई मैले के को लागि प्रयोग गर्ने? उत्तिखेर गोरखनाथले यो शरीरको सबभन्दा उत्तम प्रयोग भनेको आत्मबोधको बाटोमा भनेर क्लियर गरेर ठोकुवा गर्नु भएको छ, होइन? अनि त्यो आत्मबोधको बाटो यदि सही यो चाहिँ उत्तम हो भने त्यो आत्मबोधको चिन्तन चाहिँ शान्त वातावरण, सद्भावपूर्ण वातावरण, सद्भावपूर्ण समाज, जुन समाजमा सह अस्तित्वलाई स्वीकार गर्छ, जुन समाजमा सद्भाव हुन्छ, जुन समाजमा करुणा बग्छ, जुन समाजमा प्रेम बग्छ, जसले जीविकाको भागलाई भन्दा, जस्तै जीवनको दुईटा भाग, एउटा जीविकाको भाग अनि अर्को जीवनको उद्देश्यलाई खोज गर्ने भाग। हामी अहिले कहाँ छौँ? मतलब हाम्रो यो जीवन पर्यन्त अधिकतम लगभग न्यूनभन्दा न्यून सङ्ख्यामा बाहेकले हाम्रो जीवनको सर्भाइभलको स्ट्यान्डर्डाइजेसनलाई फोकस गर्छ। हामीले मकै खाइरहेका थियौँ, मकैबाट पिज्जा आउला, के के आउला, तह तह जाला। हामी सुकुममा सुत्थ्यौँ, खाट आउला, खाटको पनि एडभान्स रूपले जाला। हामी पैदल हिँड्थ्यौँ, साइकल, हामी मोटरसाइकल, कार हुँदै हामी अरू ढङ्गमा पुग्ला। स्ट्यान्डर्डाइजेसन भयो, तर जीवनको पर्पोजमा आज पनि हाम्रो गुरु गोरखनाथले भनेको कुरामा हामी आज पनि फेर्न सक्दैनौँ। आज पनि शान्त वातावरणभन्दा बाहेक शान्त सद्भावपूर्ण समाजले मात्रै त्यो हरेक मान्छेलाई चाहिँ त्यो आत्मचिन्तन गर्ने, आत्मबोध गर्ने यात्रातर्फ अगाडि लान सक्छ। यो हाम्रो समाजमा थोरै मात्र यदि कतै अशान्त छ भने, थोरै मात्र कसैको चित्त पिन्च भएको छ भने, थोरै मात्र कसैलाई चाहिँ अन्याय भएको छ भने, प्रहार भएको छ भने, त्यो प्रहारले, त्यो चित्त दुखाइले, त्यो पीडाले त्यो समाजलाई अशान्त गर्छ। जहाँ अशान्ति हुन्छ त्यहाँ हामीले मनलाई ब्यालेन्समा राख्न सक्दैनौँ। मनलाई ब्यालेन्समा नराखिकन त्यो मनलाई आत्मबोधतर्फ काम गराउन सकिँदैन। यो सत्य हो। यो आज पनि फेर्न सक्दैनौँ भने त्यो दृष्टिकोणबाट आजको पृथ्वीनारायण हुनु जरुरी छ। त्यो दृष्टिकोणबाट आजको पृथ्वीनारायण शाह यदि हुने हो भने हेर्नुहोस्, आजको पृथ्वीनारायण शाहले त्यो बेलाको पृथ्वीनारायण शाह हुन मिल्दैन। किन मिल्दैन भन्दा आजको पृथ्वीनारायण शाह त्यो बेलाको पृथ्वीनारायण शाह हुने भने अहिलेको अमेरिका हुन्थ्यो। सारा संसारमा एउटै देश बनाउँछु भन्थे होला, होइन। अब हामीलाई यो राज्य एकीकरण चाहिएको छैन। अब हामीलाई के चाहिएको छ भने हरेक एकजना व्यक्ति, म के सोच्छु व्यक्तिगत रूपमा भने मेरो जीवनकालमा मैले चाहे जेसुकै जतिसुकै उन्नति प्रगति यो समाजले भन्ने गरेका गरौँ, तर मेरो मृत्यु पश्चात त्यो केही पनि रहँदैन भने त्यो मेरो लागि उपयोगिता शून्य। उपयोगिता कहाँ हुन्छ भन्दाखेरि जब म मलाई बोध गर्छु, मेरो आत्मबोध हुन्छ, त्यो आत्मबोधको शिक्षा गोरखनाथले दिनुभयो, शिव सनातनले दिनुभयो भने यदि म त्यो सोच्दाखेरि मेरो जीवन सफल सार्थक मान्छु भने संसारका 8 अर्ब मान्छेले त्यो खालको सोच्ने वातावरण तयार हुनुपर्छ। त्यो सोच्ने वातावरण तयार हुनको लागि यो संसार शान्त हुनुपर्छ, यो संसारमा सद्भाव स्वीकार्नुपर्छ, यो संसारमा सह अस्तित्व स्वीकार्नुपर्छ। अब यदि यो भन्दै गर्दाखेरि यो भन्ने हो भने अब हाम्रो दर्शन के हुनु पर्यो? म आग्रह गर्न चाहन्छु विश्व हिन्दू युवा सङ्घको जुन राष्ट्रिय अन्तर्राष्ट्रिय समितिलाई, हाम्रो कुनै पनि माग, हाम्रो कुनै पनि आग्रह पक्ष जडित हुनु हुँदैन, स्पेसिफिक पर्सनलाइज हुनु हुँदैन। हामीले एउटा पक्ष लिएपछि प्रतिपक्ष जन्मिन्छ। हामीले हिन्दू राज्य भनेपछि हिन्दूभन्दा बाहेकको राज्य जन्मिन्छ। हामीले एउटा चिजलाई जब ठोस रूपमा यति भनेर उचाल्छौँ, त्यसले अदृश्य रूपमा अरू एक राउन्ड आफ्नो चाहिँ नि प्रतिपक्षलाई जन्माउँछ। हाम्रा गुरुहरूले चाहिँ के एब्सोल्युट दियो, पक्ष दिएको होइन। शिव सनातन पक्ष होइन, त्यो एब्सोल्युट हो।
चाहे तपाईँ क्रिस्चियनिटीबाट हेर्नुहोस्, चाहे तपाईँ अरू महावीरको पक्षबाट हेर्नुहोस्, अष्टावक्रको पक्षबाट हेर्नुहोस्, मुस्लिमको पक्षबाट हेर्नुहोस्, जहाँ जुनसुकै पक्षबाट हेर्नुहोस्, आत्मबोध के हो? एब्सोल्युट हो। शान्ति के हो? एब्सोल्युट हो। सद्भाव के हो? एब्सोल्युट हो। सहअस्तित्व के हो? एब्सोल्युट हो। हामीले एब्सोल्युटमा नगइकन यदि हामी चाहिँ एउटा पक्षमा गयौँ भने हामीले के गर्छौँ भन्दा शान्ति पाउँदैनौँ। हाम्रो यो देश बस्दैन। हाम्रो यो देश अहिले जुन किसिमले घेरामा परेको छ, जुन शक्तिहरूले घेरामा पारेको छ, प्रभावमा पारेको छ, कन्ट्रोलमा लिएको छ, त्यो मन हाबी भएका जस्तो अब धेरै सुनेन, अलिकति ठिक छ। मन हाबी भएका भनेको के हो भन्दा आजसम्म राजनीतिलाई व्याख्या गरेको भनेको मन जति सोच भएका मान्छेले व्याख्या गरे। त्यो भनेको के भन्दा वास्तवमा राजनीति त्यो होइन अहिले जे बुझिँदैछ। राजनीतिलाई सही ढङ्गले बुझाउनुपर्छ, गोरखनाथको दृष्टिकोणबाट बुझाउनुपर्छ, शिव सनातनको दृष्टिकोणबाट राजनीति के हो भनेर संसारलाई बुझाउनुपर्छ। यो संसारलाई राजनीति के हो भनेर बुझाउने अभिभारा अब विश्व हिन्दू युवा सङ्घ मार्फत हामीले संसारमा फैलाउँ, यो सक्ने सामर्थ्य राखोस्। त्यो कसरी भन्दाखेरि त्यो कालमा जुन कालमा सर्भाइभल गाह्रो थियो, हामी जिउन गाह्रो थियो, हामी जिउनलाई गाह्रो भएको बेलामा जिउनको लागि चाहिने कुराहरूको सञ्चित गरिने कुरालाई चाहिँ सफलता मानिन्थ्यो। जुन जुन समुदायमा, जुन जुन ठाउँमा राज्य निर्माण भयो, त्यो राज्य निर्माण भएको त्यो राज्यको सरकारले आफ्नो जनतालाई भोलिको लागि आवश्यक पर्ने चिजको सङ्ग्रह गर्ने, जहाँ जहाँ त्यो चिज पाइन्छ त्यो ठाउँलाई कब्जा गर्ने, जो जो कमजोर छ उनीहरूलाई त्यो ठाउँबाट वञ्चित गरेर त्यो ठाउँलाई कब्जा गर्ने, जसरी हुन्छ त्यो कुरा आफ्नो लागि अनुकूल भएको कुराहरूलाई सङ्ग्रह गर्ने। अनि यो खालको प्रवृत्तिले त्यो राज्य सञ्चालन गर्नलाई त्यो जुन अहिले भन्ने हो भने त्यो बेला भन्ने हो भने राजा, अहिले भन्ने हो भने प्रधानमन्त्री, राष्ट्रपति जे छ कार्यपालिकाको प्रमुख, त्यो ठाउँमा पुग्नको लागि साम दाम दण्डभेद, हाम्रो राजनीति भन्ने बित्तिकै साम दाम दण्डभेदको चारवटा कुरा आउँछ, धेरै भयो चारवटा कुरा आउँछ, जसरी हुन्छ त्यो ठाउँसम्म पुग्ने प्रवृत्तिलाई राजनीति भनियो त्यो बेला। तर अहिले परिवेश बिग्रियो, बदलियो। अहिले नेपाली मात्र होइन, चाइनिज मात्र होइन, इन्डियन मात्र होइन, अमेरिकन, संसारको कुनै पनि व्यक्तिले जसले भित्र आफ्नो आत्मामा मानवीयता जगाएको छ, उसले एउटा किरा पनि मार्नलाई यो मार्नुहुन्न भन्छ। उसले परेवालाई पनि माया गर्छ, किरा फट्याङ्ग्रा कुकुर बिरालो सबलाई माया गर्छ। त्यो मायामा उसले अझ आफ्नो मानवीय स्वभाव छ भन्ने कुरालाई स्वीकार्छ। यो प्राणीभित्रको मात्र होइन, हाम्रो प्रकृतिमाथिको सन्तुलनलाई उसले स्वीकार्छ। प्रकृतिभित्र सन्तुलन हुनुपर्छ, जहाँ प्रकृतिको असन्तुलन भयो त्यहाँ आफ्नै क्षति भयो भन्ने कुरालाई स्वीकार गर्छ। त्यो दृष्टिकोणले हेर्ने हो भने अब राजनीति के हो त? हामी परिस्थिति बदलियो, संसारको 8 अरब मान्छेको प्रत्येक एकजनाको जो यो अहिले चाहिँ आवश्यकता के हो र सोच के हो, गन्तव्य के हो भन्ने कुरामा बदलियो। तर जुन बेला हामीलाई सर्भाइभलमा चाहिँ गाह्रो भएको बेलामा एउटा कन्सेप्ट बसिरहेको थियो राजनीतिको, त्यो कन्सेप्ट आजसम्म छ। त्यसकारण के भएको छ भन्दा संसारभरिको मान्छे शान्ति, सद्भाव, सह अस्तित्व चाहन्छ, तर त्यो संसारभरिको मान्छेलाई रिप्रेजेन्ट गर्ने, प्रतिनिधित्व गर्ने सरकारहरूले अरू बाँकी मान्छेलाई ध्वस्त गर्नको निमित्त वार्षिक रूपमा ट्रिलियन डलर अफ बजेट चाहिँ छुट्याउँछ। त्यो जुन आणविक बमहरूले संसारलाई अहिले कतिपल्ट ध्वस्त गर्न पुग्छ, तपाईँहरूलाई पनि थाहा हो, सर्च गर्दा आउँछ। त्यो ध्वस्त गर्ने जुन बमहरूले, त्यो जुन हतियारहरूले बाघ मार्ने, अरू जङ्गली जनावर हामीलाई चाहिँ खतरा हुने चिजहरू मार्ने होइन, अरू मान्छे मार्नको लागि। वास्तवमा मान्छे के चाहन्छ भन्दा एक अर्का बिचमा सद्भाव, प्रेम, सहअस्तित्व चाहन्छ। मान्छेमा मात्र होइन, जनावरमा चाहन्छ, जनावरमा मात्र होइन, प्रकृतिमा सन्तुलन चाहन्छ। तर हाम्रो प्रतिनिधित्व गर्ने सरकारले अरू मान्छेलाई मार्नको लागि, हामीलाई नै मार्नको लागि हतियार बनाउँदै देखिस् मैले तिमीहरूको लागि काम गरेको छु भनेर हामीलाई त्यो किसिमको छाप पारिरहेछ। कारण के हो? राजनीतिप्रतिको बुझाइ गलत हो। त्यो राजनीति भनेको त्यतिखेर जसरी हुन्छ साम दाम दण्डभेद प्रयोग गरेर शक्तिमा पुग्नलाई भनिन्थ्यो भने आजको दिन राजनीति के हो भन्दा करुणा हो। आजको दिन राजनीति करुणा हो, प्रेम हो। जसले आफ्नो जीवनको चिन्तन गर्दैन, जसले यो सर्भाइभल लेभल र लाइफ अफ पर्पज अफ लाइफलाई छुट्याएर हेर्न जान्दैन, त्यो कहिले पनि लिडर हुनै सक्दैन। जसले जीवनमा आफूले गरेको कामको प्रतिफलको रूपमा को बारेमा सोध्छ, ऊ व्यापारी हो, छोटेन। त्यो व्यापारीहरू व्यापार गरून्।
आज यो विश्व हिन्दू युवा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समितिले राखेको जुन विचार गोष्ठी कार्यक्रमका अध्यक्षज्यू, विभिन्न क्षेत्रका विद्वान विज्ञ मञ्चमा आसीन सम्मानीय व्यक्तित्वहरू, गुरुजी, सबैलाई म बिचमा हाम्रा तल बस्नुभएका हाम्रा विभिन्न व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, गुरुजनहरू, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। मैले क्षमा माग्दै एउटा कुरा भन्नु आज म के ठाने, आज बडा महाराज पृथ्वीनारायण शाहजीको 304औं जन्मदिवसको उपलक्ष्यमा उहाँको विषयलाई लिएर हामी कुरा गर्दैछौँ, तर उहाँलाई माल्यार्पण गर्न सकिएन। त्यसको लागि हामी क्षमा आयोजकको तर्फबाट पनि म क्षमा चाहन्छु र उहाँलाई कोटि कोटि नमन भन्न म चाहन्छु। यस्ता एक महापुरुष, यस्ता एउटा यस धरतीमा जन्म लिनुभएका हाम्रा राजा बडा महाराज पृथ्वीनारायण शाहजी, उहाँलाई कोटि कोटि नमन। र मैले आज दुई चारवटा कुराहरू यहाँहरूको बिचमा राख्नै पर्ने मैले अवस्था देखेँ। त्यो के भन्दाखेरि हाम्रो समाज तपाईँ हामी अब कता ढल्किँदैछौँ, हामीले कुरा गर्दैछौँ एकताको, हामीले कुरा गर्दैछौँ धर्म संस्कार संस्कृतिको, हामीले चिन्तन गर्दैछौँ यो धरती, यो भूमि, यो देशको नागरिकको हिसाबले हाम्रो कर्तव्य जिम्मेवारी के हो। तर मञ्चमा केही वक्ताको रूपमा आमन्त्रित गर्नुभएको छ, हामी छौँ र पछाडि मञ्चमा जुन सुन्नको लागि मानिस खोइ हाम्रा युवा जेनेरेसनहरू, अर्थात् जसको बिचमा हामीले कुराकानी पुर्याउनु पर्ने थियो, जसलाई हामीले केही कुरा भन्नुपर्ने थियो, त्यही ठाउँ नै खाली छ। हामी बोल्ने मानिसहरू मात्रै छौँ। यसले गर्दा यहाँ पनि हामीले ठुलो कमजोरी हामीले देखेका छौँ। किनभने अहिलेका जेनेरेसनहरू, अबका हामीले जुन आफूलाई विद्वान भन्न ठान्यौँ, हामीले आफूलाई शिक्षित भन्न बुझ्यौँ, हामीले आफूलाई सक्षम भन्न ठान्यौँ, अहिलेका जेनेरेसनहरूले अब कसैलाई मान्नेवाला छैनन्, कसैको कुरा सुन्नेवाला छैनन्। किनभने यो विज्ञान र प्रविधिले नै हामीलाई यस्तो अवस्थामा ल्याइसक्यो। किन भन्दा धर्म संस्कार संस्कृतिभन्दा बाहिर हामी गइसक्यौँ। धर्म संस्कार संस्कृतिलाई जब हामी मान्दैनौँ तब हामीले कुन चिजलाई कसलाई मान्ने, कुन राम्रो कुन नराम्रो। अघि नै मैले केही साथीहरूसँग कुरा गर्दै थिएँ, हामी विद्वान छौँ, बुद्धिजीवी भन्दछौँ, हामीले बुद्धि र विवेकलाई सही सदुपयोग गर्दैनौँ। जबसम्म हाम्रो बुद्धि र विवेकले सही ढङ्गले मूल्याङ्कन गर्दैन तब हामीले कुन गलत गर्दैछौँ या सही गर्दैछौँ त्यो पनि हामीलाई छुट्याउन गाह्रो पर्छ। आज मैले दुई तिनवटा विषयलाई यहाँहरूको समक्ष राख्दैछु। महाराधिराज, बडा महाराधिराज पृथ्वीनारायण शाह र गुरु गोरक्षनाथ, शिव गुरु गोरक्षनाथ भगवान, उहाँको सम्बन्ध यसै पृथ्वीनारायण शाह राजा मात्रै हुनुहुन्न थियो, त्यसै 2400-2500 राज्यलाई एक मात्रै गर्न उहाँको त्यो थिएन। किन भन्दा उहाँ एउटा साधक र गुरु गोरक्षनाथ बाबाबाट आशीर्वाद नै प्राप्त थियो उहाँलाई, र उहाँमा प्रशस्त क्षमता, दक्षता र भएको कारणले नै यो 2200-2400 राज्यलाई एकीकरण गर्दै विश्वमा उहाँले एक नाम राख्न सफल हुनुभएको थियो। उहाँकै कारणले आज हामी गोर्खा बहादुर, वीर, साहसी, इमान्दार भनेर हामीले विश्वमा एउटा परिचय दिन सकेका थियौँ। तर विडम्बना, दुःख लाग्दो विषय, धिक्कार लाग्दो विषय, आजका तपाईँ हामी उद्बुद्धहरूको कारणले आज केही वीर गोर्खाली, बहादुर, साहसी, इमान्दारी भन्ने व्यक्तित्वहरू यो देशलाई सबैभन्दा घटिया चोर, तस्कर, भ्रष्टले राज्य गरेको, सञ्चालन गरेको देश भनेर हामीले चिनाउन पुगेका छौँ। तपाईँ हामीले कसरी बुझ्न जरुरी छ, आफ्नो छातीमा हात राखेर सोच्नुहोस् एकपटक।
र यो धरती, यो भूमि, यो पवित्र भूमि, देवभूमि, तपोभूमि, यो भूमिमा जन्म लिनु नै हाम्रो सात कर्मको भाग्यमानी हुनुको कारणले जन्म लिएको भन्ने मैले महसुस गर्दछु। आज अब यही प्रकारले यसरी नै हाम्रो देशमा यस्तै किसिमका व्यवहारहरू, यस्तै कुपुत्रहरूले बास गर्दै जाने, यी कुपुत्रहरूको शासन नै भइराख्ने हो। धर्म, संस्कार, संस्कृतिको लोप हुँदै जाने हो भने नेपाल र नेपालीको परिचय रहनेवाला छैन। यस विषयमा तपाईँहरू ढुक्क हुनु। जुन धरतीमा बसेर आज मैले कुरा गर्ने सौभाग्य मलाई मेरा मित्रले प्राप्त गर्नुभएको छ, उहाँलाई फेरि म धन्यवाद दिन चाहन्छु। जुन धरती भगवान शिव, जुन धरती भगवान गुरु गोरखनाथले तपस्या गर्नुभएको, उहाँ चाहिँ यहीँ ती अहिले पनि उहाँको यहाँ बास छ, उहाँले सुनिराख्नु भएको छ, त्यो मैले आभास पाएको छु। तपाईँलाई त लाग्दो हो ऊ एउटा पागल रहेछ, कहाँ चाहिँ तपाईँको अहिले पनि भगवान्ले बास छ भन्छ छ, त्यो बुझ्न जरुरी छ। त्यसको लागि तपाईँलाई साधना गर्न जरुरी छ, त्यहाँसम्म ध्यान गर्न जरुरी छ। जसरी तपाईँले एउटा कुनै आफ्ना दाजुभाइ छोराछोरीहरू विदेशमा बस्नुहुन्छ, तपाईँले मोबाइलबाट कनेक्सन गर्न खोज्नुहुन्छ, नेटवर्क लाग्दैन नि, विधि त्यसरी नै नेटवर्क तपाईँले कनेक्सन गर्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। म मानव हो, म चेतनशील प्राणी हो, मसँग विवेक छ, बुद्धि छ, क्षमता छ, दक्षता छ, मेरो कर्तव्य छ यो धरतीप्रति भन्ने तपाईँले महसुस गर्नुहुन्छ भने यो देशमा आज पनि के देखिन्छ भन्दाखेरि अहिलेका जेनेरेसनहरूमा म यो देशको नागरिक हो, मेरो यो अधिकार हो, मैले यो पाउनुपर्छ। अरे तपाईँलाई थाहा छैन मेरो यो दायित्व छ, मेरो जिम्मेवारी छ। हामीले कसैले त्यो जिम्मेवारी र दायित्व वहन गरेका छौँ, कसैले पनि गरेका छैनौँ। त्यसले गर्दा हामीले दायित्व निर्वाह गर्दै यो धरतीलाई बचाउन जरुरी छ र अनि मात्रै हामीले यो देशको अब नागरिक भनेर हामीले आफूलाई भन्न सक्दछौँ र हामीले जन्म लिएको चाहिँ सार्थक हुनेछ। पृथ्वीनारायण शाह, ब्रह्मराज पृथ्वीनारायण शाहले उहाँले आफ्नो शासनकालमा तपाईँ हामीले सबैले पढेको कुरा हो, भन्ने गर्नुहुन्थ्यो, नेपाल यो धरती दुई ढुङ्गा बिचको तरुल हो। त्यहाँ बडा सान्दर्भिक कुरा थियो। दुईटा शक्तिशाली छिमेकी राष्ट्रहरूको बिचमा हामी छौँ, हामीले बडा विचार गरेर यो धरतीलाई बचाउनुपर्छ। यो धरती बचाउनको लागि हामीले धेरै कुराहरूको चाहिँ विचार राख्नुपर्छ भनेर उहाँले चाहिँ, उहाँ एक कूटनीतिज्ञ र सभ्यताका रक्षक मात्रै हुनुहुन्न थियो। उहाँले भनेका प्रसिद्ध वाक्य हामी सबैलाई थाहा छ, त्यो हो यो दुई ढुङ्गा बिचको तरुल हो। यसको मतलब दुई ढुङ्गाको बिचको तरुल भन्नाले हामीले डरको भाषाले उहाँले भन्नुभएको थिएन। दुईटा शक्तिशाली राष्ट्रहरू छन्, हामीलाई चेप्रोमा पार्छन् भन्ने उहाँको आशय थिएन। त्यो के थियो भन्दा हामीले सन्तुलन, विवेक र आत्मसम्मानको साथ हामीले अगाडि बढ्नुपर्छ भन्ने उहाँको उद्देश्य थियो। र आज कुरा उठिरहेको छ र हामीलाई आवश्यकता पनि छ पृथ्वी पथको। यो पृथ्वी पथ हामीलाई जरुरी छ। किन? पृथ्वी पथ कुनै एक सडक अथवा बाटो अथवा राजनीतिक दल होइन, यो एउटा राष्ट्र सञ्चालनको मार्ग दर्शन हो। पृथ्वी पथका मूल आधारहरू हुनुपर्छ र उहाँले केही कुराहरू आधारहरू चाहिँ हामीलाई दर्शाउनु भएको थियो। आत्मनिर्भरता, सार्वभौमिकता, सांस्कृतिक संरक्षण, सन्तुलित कूटनीति। यही पृथ्वी पथले नेपाललाई आजसम्म जोगाइराखेको थियो। र नेपाल भारत सम्बन्ध सभ्यताबाट जन्मिएको सम्बन्ध, नेपाल र भारतको सम्बन्धहरू यो पनि जोडिन आइपुग्छ। नक्साबाट सुरु भएको होइन, हामीले बुझ्न पनि जरुरी छ, सीमाबाट बनेको होइन, यो वेद, उपनिषद, रामायण, महाभारतबाट जोडिएको सम्बन्ध हो। जनकपुर अयोध्या, पशुपतिनाथ काशी, गोरखनाथ गोरखपुर, यी सबै हाम्रो साझा आत्माका सूत्र हुन्। यसलाई नै ल मैले अब अलिकति राखेँ, त्यसपछि म यहाँहरूको बिचमा म बिदा लिन्छु। मैले दुईटा कुरा चाहिँ ठिक अहिले अब राख्न मैले जरुरी ठानेको छु। जस्तो पृथ्वीनारायण शाहले 4036 वर्णको फुलबारी पनि भन्नुभयो, त्यसलाई हाम्रा विद्वानहरूले विभिन्न आफ्नो ढङ्गले चाहिँ विश्लेषण गर्नुभएको छ। तर मैले कसरी विश्लेषण गरेको छु भन्दाखेरि मैले यहाँ राख्न जरुरी ठाने।
चार जात 36 वर्णको बिरुवानी भन्दा चार जातलाई चाहिँ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रलाई 100मा विभाजन गरौँ। 25% ब्राह्मणहरू रहनुपर्छ। आज पूजा आजाको कार्यक्रमहरू गर्नुहुन्छ उहाँहरूले 25 जना खानालाई कुनै समस्या छैन बाँच्नलाई। 25 जना क्षेत्रीको रूपमा देश रक्षाको लागि चाहिँ छुट्याइदिनु भएको थियो। उहाँहरू 75 जना 25 जनाले रक्षक बन्नुभयो भने 25 जना बाँच्न पाउनुभयो। 25 जनालाई व्यापार उद्योग धन्दा वैश्यहरूलाई त्यो छुट्याइदिनु भयो, उहाँहरूलाई पनि बच्न अप्ठ्यारो परेन। शूद्रको रूपमा कृषि प्रधान देश, हामी तपाईँको कुटो कोदालो, हँसिया कोदालो सबै हामीलाई चाहिन्छ। सुन हामीले लगाउनुपर्छ, गहनाहरू लगाउनुपर्छ। 25 जनाले 75 जनाको बनाउँदा ती पनि बाँच्नु गयो सहज रूपमा भन्दा हामीलाई 100 जना मान्छे बच्नको लागि पनि यो देशमा कसैको गुलामी गर्नु पर्दैन थियो भन्ने त्यो हिसाबले सोच्नुभएको थियो। तर विभिन्न ढङ्गबाट व्याख्या गरिएको छ र अब समयको अभावको कारणले यहाँहरूबाट मलाई धेरै वक्ताहरू पनि हुनुहुन्छ, बोल्न त धेरै कुराहरू चाहिँ मैले
यो यात्रा भन्ने उहाँलाई पनि ध्यान दिनु भन्नुभएको थियो। मैले यसको सन्दर्भमा लामो कुरा नगरी कविताको रूपमा जान्छु। यसको ऊ पनि हो। गोरखनाथ जाग्दा हिन्दू मानव सुत्छ उसैको तल। राष्ट्र जलेर भयो खरानी, राष्ट्र जलेर भयो खरानी, समाप्त भइसकेको जात्रा, माथि छ रोगी चन्द्र सूर्य, तल छु म हिन्दू मानव एउटा, तल छु म हिन्दू मानव एउटा। बाल उमङ्गबाट जुन तन्त्र आफूभित्रमा जो भरिराखे, आज त्यही देख्नु पर्यो, उही तन्त्र मरिरहेको, उही तन्त्र मरिरहेको। बुढो सूर्यको आँखामा मोतीबिन्दु लागेको छ, बुढो सूर्यको आँखामा मोतीबिन्दु लागेको छ, प्राणपट तोडिरहेको बुढियाबाट संसार बचिराखेको छ, प्राणपट तोडिरहेको बुढियाबाट संसार बचे। कहीँ देखिन्न प्रेमको गाउँ, कहीँ देखिन्न प्रेमको गाउँ, बगैँचाको शेष नमुना पनि साह्रै दिशा पालामा, अरू पशुपतिमा पनि, अरू पशुपतिमा पनि कर्म कर्मको झुन्ड झुन्ड भइराख्यो, ठाउँ ठाउँमा जीवजन्तुको अस्थिपुञ्जर भत्किराख्यो, घर घरमा सबै गृह मरिराखे, घाट पथ मात्रै बाँकी रह्यो, घाट पथ मात्रै बाँकी रह्यो। हरिश्चन्द्र मूल्यको बजार काशी भयो, हरिश्चन्द्रको मूल्यको बजार काशी भयो, युधिष्ठिरको सत्यको परीक्षा स्वर्गद्वारमा भएर रह्यो, लक्ष्मीको प्रसादले सशस्त्र पीडा बजाइदियो, रडका जोगी रडका रोगी राजा मरे, उत्पादन सबै सिपाही भयो, उत्पादन सबै सिपाही भयो। कतै क्रोध कतै प्रवृत्तिको बारुदको कलाबाट मेघ गर्जन पनि पुरै उजाडिसक्यो राष्ट्र सबै तरिकाबाट, मेघ गर्जन पनि सबै उजाडिसक्यो राष्ट्र सबै तरिकाबाट। अब त बाँकी कहीँ छैन जीवनको आघात पनि, हावाको वेगले हानेको चक्करबाट केही बेर बसेर थाकेर बस्न पनि, केही बेर थाकेर बस्न पनि। पूर्ण चन्द्रमाको उज्यालो, पूर्ण चन्द्रमाको उज्यालो एक क्षणमा आफूभित्र विक्षिप्त ल्याइदिएर, पूर्ण चन्द्रमाको उज्यालो आफू क्षणमा एकै क्षणमा विक्षिप्त ल्याइदिएर राष्ट्रको अन्तिम पला छाएर आउला भूगोलमा, राष्ट्रको अन्तिम पला छाएर आउला भूगोलमा। कोटी कोटी वर्षको क्रममै जीवन गुमाएर वंश बुझाएर हिन्दू मानव रहन्छ अन्तिम एउटा सुतेर, हिन्दू मानव रहन्छ अन्तिम एउटा सुतेर। ओम सूर्य, हिन्दू ब्राह्मण शिखाबाट तिमी र म जोडिएर निस्केका थियौँ, बिन्दुनाथ केन्द्रबाट आलोकबाट फेरि हुन्छौँ होला अन्धकारमा बिले साथ आजबाट। साँचो मानव निशाको आधा मन कालो, त्यही आधाबाट आयो तिम्रो सधैँ चमक उकालो। हामी अगणित देव भएर अगणित सहस्रार पनि सबै कुरा मिलाइजुलाई भएका थियौँ। मानव पनि हो गर्यौँ हत्या दोस्रोको, हो गर्यौँ हत्या दोस्रोको, तर स्वयं आफूसँग डराइराख्यौँ पनि। साँचो हो त्यो गर्यौँ पाप, तर सधैँ ईश्वर छ भनिराख्यो पनि। तब त स्वर्ग भनिरहेको छ, धरती बढी मरिन्छ, लोकतन्त्र नामका मानिस जति बढी नर्कहीन छ, लोकतन्त्र नामका मानिस जति बढी नर्कहीन छ। निर्धन थिएँ म, निर्धन थिएँ म, कारण रामबाट थियो सङ्घर्ष मेरो, हुर्केको थिएँ पञ्चतत्व मुद्रा अभ्यास मेरो। हाय प्राण प्रवाहमा भयो साझा फलाम पनि। हे स्वर्गवासी अमर, हे स्वर्गवासी अमर, मनुष्य जस्ता निर्दिन होला त पनि। खासमा तैँले जानेको हुन्थ्यो भने, खासमा तैँले जानेको हुन्थ्यो भने नाक क्रिया सोच प्रवाह परिवर्तित कसरी हुन्छ भनेर, रूप रस र गन्ध स्पर्श संज्ञा कति मधुर नरम छ भनेर, ज्योति पिण्डको हृदय सम्झी ताप सधैँ सहेर नाडिया तन्त्रीको तन्त्रमा बहेको आगो नसलाई फलाम भनिराखेको माटो होइन आगोको, माटो होइन आगोको पुत्ला मानव कहाँ बिहिन्छ? ज्वालासँग भिन्नेवाला त हिन्दू कहाँ निर्दिन्छ, ज्वालासँग भिन्नेवाला त हिन्दू कहाँ निर्दिन्छ। हामीमा बसेको आग लुक्दै फुक्दै नस नसमा बसी कता कता बसी बुझ्छु म पनि छु फेरि उसैको पसमा पनि यो सङ्गिनी सिगा पनि हुन्छ। आजसँग म किनारा नाच्न थाल्छ मेरो हृदयमा गतिमा, नाच्न थाल्छ मेरो हृदय गतिमा। नयाँ रक्तको गलेको अग्निको धारा अन्धकारको महाघर सब सुतेर रहिरहेको छ। परादेशको इतिवृत्त यही क्षणभरमा हराएर जान्छ। लोभ क्रोध प्रतिशोध कलह लाजभरको कहानी, पाप चक्र धुनेवालामा आँखामा खारिएको पानी, अगणित आविष्कार प्रकृतिको रूप जित्नेवाला, शरीर पञ्चकोश ऊर्जा आनन्दमयमा जिउनेवाला, ध्येय ध्यान ध्याता यमनियमको विरति मानवको तप गर्नबाट बहम अहम बर्बाद सिकाओस्, उन्नति विकास विजयको कर्मी रेखा देखाओस्। होला सबै विलीन भजनमा हेर एकै पलमा राष्ट्रको अन्तिम रात छाएर आला भूगोलमा, राष्ट्रको अन्तिम रात छाएर आला भूगोलमा। डुबी गयो देवता लौ सबै सोमरसमा, डुबी गए देवता लौ सबै समरसमा, बुध बुधमा झरे वीर्य पतनमा, सूर्य पनि अन्तिम किरणको साथ, जीवनको अन्तिम आशा पनि सब कुछ गयो पशुपति आर्यघाटमा, सब कुछ गयो पशुपति आर्यघाटमा। तर पनि छु म यहाँ हिन्दू मानव एउटा रहेको छु यहाँ त, छु म यहाँ हिन्दू मानव रहेको छु यहाँ त। दसैँ पालको कीर्तनमा मुद्राहरूको मेला, दसैँ पाल कीर्तनहरू मुद्राहरूको मेला, तर अन्तिम हिन्दू मानव प्रलयदेखि अझै नडराएको होला, अन्तिम हिन्दू मानव प्रलयदेखि अझै नडराएको होला। एक अमर ध्यान ज्योति विश्वास अझै भरिएर एउटा कीर्तनको महागर्तमा त्यही विश्वास जलेर आफै प्रशस्त गरेर निर्भय सार्वभौम सपुत्र चलेर निवारण हो त्यो त्रिभुवनमा जीवन फैलाएर त्यही देवता आज मृत्युको रणभित्र लुकेर आएको छ, त्यही देवता आज मृत्युको रणभित्र लुकेर आएको छ। देव तेरो रुद्र रूपबाट निखिल विश्व डराएको छ। विश्वास एक नरश्रेष्ठ छ, विश्वास एक नरश्रेष्ठ छ आज जसको स्वागत गरिबसेको छ। आऊ खोला जटा टोबी प्रवाह लेङ्गा पसारेर, आऊ खोला जटी टोबा प्रवाह लेङ्गा पसारेर, पृथ्वी पथ धनुष ध्वंसको धाराबाट, पृथ्वी पथ ध्वनि ध्वंसको धाराबाट, जय हो जसको कर स्पर्शबाट गोरखनाथ जाग्छ, जय हो जसको कर स्पर्शबाट गोरखनाथ जाग्छ। सुच्च हिन्दू मानव पनि आज उसैको तल, सुच्च हिन्दू मानव पनि आज उसैको तल। ओम आदि जय।
धन्यवाद, निकै राम्रो कविताको लागि। अब हामी भजन।
शाहलाई आज यो मनाइरहँदा हामी एकदमै हृदयदेखि सम्मानपूर्ण श्रद्धासुमन टक्राउन चाहन्छु। अनि यो मैले धेरै कुरा उहाँको बारेमा नगरौँ, किनभने दिव्य उपदेशको बारेमा धेरै विस्तृत कुराहरू भए। त्यो मात्रै हामीले मनन गरेको भए, त्यो मात्रै हामीले हाम्रो राज्यकलामा चाहिँ त्यो दिव्य उपदेशलाई चाहिँ मनन गरेर त्यही अनुरूप हामीले चलाएको भए अहिले नेपाली युवाहरू यसरी जिउँदै जल्नु पर्ने थिएन, कतारमा गएर घाममा डढ्नुपर्ने थिएन, अहिले सुधार गृहमा बस्नुपर्ने थिएन।
जाऊँ अन्त कहाँ जाने? चिया खान। त्यहाँ अरू चिज खाऊ नि त तिमी। उही हाम्रो घरनिर उतै यता जाने हो भने त त्यही चिया उसमा जाउँला, चिया खान।
धेरै कुराहरू छन् यसमा। अनि अर्को कुरा चाहिँ मेरो यो अहिले यो उहाँको बारेमा धेरै कुरा नगरौँ, धेरै आइसक्यो। धर्मको बारेमा मैले अलिकति भन्न चाहन्छु। धर्मले के गर्छ भने धर्म जति बेला जन्मियो त्यो जन्मियो विभिन्न संसारको विभिन्न कोणमा, विभिन्न परिवेशमा, विभिन्न कन्टेक्समा मान्छेलाई त्यो एउटा नियमित राख्नको लागि समाजलाई चाहिँ निरन्तर रूपमा सुरक्षित ढङ्गले अगाडि बढाउनको लागि जन्मिए धेरै धर्महरू छन्। हामी जन्मिनुभन्दा पहिला जन्मिरहेका धर्महरूलाई हामीले सहज रूपमा लिनुपर्छ र हामी धार्मिक सहिष्णुतामा जानुपर्छ। धर्मलाई हामीले सहज रूपमा लिनुपर्छ। तर हाम्रो धर्म जुन धर्म छ यो हाम्रो सनातन धर्मले चाहिँ हामीलाई एकदमै राम्रो बाटो देखाएको छ। हामी के गर्यौँ भन्दा त्यसलाई बिर्स्यौँ। एउटा पिँढीबाट अर्को पिँढीमा कसरी सार्ने त त्यो धर्म भन्ने कुरा नै हामीले त्यो माध्यमै बिर्सिसक्यौँ। कहाँ पढाउने, कहाँ शिक्षा दिने, अनि कसरी चाहिँ त्यो नयाँ पिँढीलाई त्यो जानकारी गराउने, त्यो चाहिँ हाम्रो त्यो सिँढी ग्याप भएको कारणले गर्दा अहिले हाम्रो युवाहरू त्यो लाइनमा नभएर विभिन्न खालका भिन्दै खालका व्यवहारहरू गर्न सुरु गरिसक्नु भएको छ। त्यसलाई चाहिँ ट्र्याकमा ल्याउन, त्यसलाई चाहिँ।
हिंसा नहोस् कहीँ कसैको, जीव सबैमा बास प्रभुको।
हजुरको ठाउँ चाहिँ भगवती भक्ति आराधना खास मैथिली भनिन्छ त्यसलाई।
हिंसा नहोस्
सानो मैथिली 13 वर्षको।
जीव सबैमा बास प्रभुको।
जय जय भैया, सुन्नुभयो होला तपाईँहरूले।
हे राम, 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 हे चन्द्र भगवानको, सीता माताको, बजरंगबली हनुमानको, नेपाल आमाको, नेपाल राष्ट्रको, सम्पूर्ण नेपालीहरूको भज गोविन्द मूढमते। हामीसँग समयको पाबन्दी छ, अझ धेरै गाउने मन थियो। अब यहाँ सबै चिज हामी कलाकार जस्तो आयो, त्यही समयलाई हामी सदुपयोग गर्छौँ। फेरि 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 पनि भेटौँला। सबैलाई जय श्री राम। ओम नमः शिवाय, हर हर महादेव।
धन्यवाद भजन टोलीलाई।
हाँक्दा हाँक्दै ओभर स्पिड भयो, पुलिसले समात्यो। समातेपछि चाहिँ अब हाँक्नुपर्ने 70मा उसले 90 झन्डै पुर्याइसकेको थियो। अनि किन पुर्याइस् भनेर पुर्याउँदाखेरि चाहिँ मैले ओभर स्पिड हाँकेको होइन, मेरो अगाडिको र पछाडिकोले यही स्पिडमा हाँकेका थिएँ, त्यो भएर मैले चाहिँ त्यो स्पिड मिलाएको भनेपछि उसलाई कारवाही गरेको थियो। अनि अब यो आजको उसमा चाहिँ अब टपिकमा भैरवपट्टि बोलेको हुनाले मैले पनि त्यही स्पिड मिलाएँ। त्यो भएर अब के भन्छु भने मेरो हजुरबाले मलाई अर्कै उपदेश दिनुहुन्छ, जहिले पनि दिनुहुन्छ। मेरो कुरा अलिकति ऱ्याडिकल लाग्यो र फरक लाग्यो भने माइन्ड नगर्नु होला। मेरो हजुरबाले मलाई जहिले पनि सिकाउनुहुन्छ, तैँले कति पढिस् बाबु भन्छ, ल अरूलाई भन्नुहुन्छ मेरो नातिले यति पढाएको छ, यो पढाएको छ भन्नुहुन्छ, फेरि मलाई सिकाउनुहुन्छ। नपढे पनि सिकाउनुहुन्छ, पढे पनि सिकाउनुहुन्छ। त्यो सिकाउने उहाँको अधिकार हो। लिने कति भन्ने कुरा चाहिँ मेरो कुरा। हजुरबाले सिकाउने ल्याकत राख्नुहुन्छ राख्नुहुन्न त्यो फरक कुरा हो, तर हजुरबा हो, त्यस कारण सिकाउनुहुन्छ। पृथ्वीनारायण शाह जसले चाहिँ यो राष्ट्र निर्माण गर्नुभयो, उहाँलाई कुनै सोच आयो, उहाँले केही कुरा बोल्नुभयो, त्यो बेला डिक्सनरीमा पनि त्यति वर्ड थिएन। मलाई लाग्छ इङ्ग्लिस डिक्सनरीमा पनि मलाई लाग्छ 2-4 हजार मात्रै थियो भन्ने धेरै थिएन कि। डिक्सनरीमा वर्ड पनि थपिँदै जान्छन्, किनभने त्यो कन्टेक्स्टले डिटरमाइन गर्छ, कन्टेक्स्टले बताउँछ कि कति वर्डहरू आउने भन्छ, त्यस्तो कुराहरू हुन्छ। त्यसकारण अब पशुपतिनाथ साक्षात् परम प्रभुसँग मेरो भेट भएको छैन, तर उहाँले के के भन्नुहुन्छ मलाई थाहा छ, म भन्छु यस्तो यस्तो भन्नुहुन्छ। अनि गुरुहरूलाई त अलिक बढी थाहा छ, मलाई फेरि त्यति उ भएन होइन। अब त्यो दिव्य उपदेश पनि के थियो भने त्यो सानो छोटो संविधान हो। त्यसो त्यो बेलाको कुरा के मैले यसो अहिले डेटबाट उ गरेँ, कम्पेयर गरेँ क्या। अमेरिकामा इन्डिपेन्डेन्स चाहिँ पृथ्वीनारायण शाहको देहावसान भएको अर्को वर्ष भएको रहेछ क्या। त्यो बेला त दुनियाँमा एक्सपान्सनिस्टको रूपमा आएको चाहिँ अङ्ग्रेज मात्रै थियो। त्यो भएर उहाँले उहाँको अर्थनीति र परराष्ट्र नीति र बोलेका कुराहरूमा चाहिँ के भनेदेखि अङ्ग्रेज हाबी थियो।
ए म यो हामीलाई लिएर आएको मैले।
उहाँले चिनलाई पनि शक्तिको रूपमा र अङ्ग्रेजसँग चाहिँ सतर्क हुनु है भनेर बोल्नु भएको छ। उहाँको अर्थनीति तिनवटा चिजमा छ, एउटा चाहिँ रिसोर्समा जोड्नु भएको छ, अर्को कुरा सिस्टममा जोड्नु भएको छ, र अर्को कुरा चाहिँ के गर्नुभएको छ भनेदेखि विदेशीहरूले अक्षर गर्ला नै व्यापारसँग जोडिएको कुराहरू छ है, व्यापारमा कसरी जाने भन्ने कुराहरू छ।
एउटा साथ ए माथि साथ नभए यता साथ।
म अलिकति जम्प गर्छु मेरो टपिकमा। त्यो टपिकमा मैले जम्प गर्न खोजेको चाहिँ के छ भने जसरी पशुपतिनाथले मलाई आएर कहिले केही भन्नुभएको छैन, तर म आफै बुझ्छु के के भन्नुभएको छ भनेर। गौतम बुद्धले पनि मलाई त केही भन्नुभएको थिएन, तर पनि म बुझ्छु के के भन्नुभएको थियो भनेर। मलाई धेरैजनाले धेरै कुरा भन्नुभएको छैन, त म आफै बुझ्छु। यो म चाहिँ एउटा अभियन्ता हुँ, त्यो अभियन्ता चाहिँ मैले भर्बली मात्रै गरेको छु, फिजिकल्ली जाने चिज पनि होइन यो, किनभने थट प्रोसेसको अभियन्ता हो। त्यो बेला के भने यो हिमालयन सुप्रिमेसीमा जाउँ न। अब इन्डिया भन्ने देशै थिएन जुन बेला हामी यहाँ बहस गरिरहेको थियौँ। पृथ्वीनारायण शाहले चाहिँ जसरी एकीकरण गर्नुभयो, इन्डिया धेरै राज्यहरूमा बाँडिएको थियो, इन्डिया पनि थिएन, तर हिमालय चाहिँ थियो त्यो बेला, नेपाल भन्ने पनि थिएन। नेपाल शब्दको अर्थै यो काठमाडौँवासी भने जस्तो लाग्छ मलाई, होइन? के छ सधैँ ल त्यता उ गर्दाखेरि फरक छ, नेपाल चाहिँ हामीले त्यसरी पढेका छौँ। अब म कहाँ जोड्दैछु भने पृथ्वीनारायण शाहको दिव्योपदेश र पृथ्वीनारायण शाहले बोलेको कुरामा हामी ब्याक टु टपिक किन आउनु परेको छ अहिले? आज हेर्नुहोस्, नरेन्द्र मोदीले काठमाडौँमा, यहाँ हिमालयमा, यहाँ पहाडमा आएर सिद्धि प्राप्त गर्नु। हाम्रा मान्छे सिद्धि प्राप्त गर्न फेरि नरेन्द्र मोदी कहाँ पुगिरहनु भएको छ है। उहाँले कुन सिद्धि प्राप्त गर्न जानुभएको थाहा छैन। उहाँलाई पृथ्वीनारायण शाहको दिव्य उपदेश एकचोटि पढाउनु मन छ मलाई। उहाँहरूलाई यो पृथ्वीनारायण शाहको दिव्य उपदेश एकचोटि पढ्नु भन्न मन छ। दुनियाँ सिद्धि प्राप्त गर्न यहाँ आउँछन्, उहाँ सिद्धि प्राप्त गर्न उता धाउनुहुन्छ। मैले त हिजो एउटा कार्यक्रममा भनेको थिएँ, उहाँहरूलाई तत्काल पक्राउ गरेर राज्यद्रोहको मुद्दा लाउनुहोस्। तपाईँ पर्सनली जानुहोस्, घुम्नुहोस्, लुकेर भेट्नुहोस्, भेट्यो भने मिडियामा दिने हो। कुनै पनि पार्टीले मेरो मान्छे फलानु देशमा गएर मेरो देशको पोलिटिक्स मिलाउँदैछ भनेको देशमा हस्तक्षेप जित्याएको हो कि होइन? भन्नुहोस्, कोही पनि बौद्धिक मान्छेले भन्नुहोस्। ती मान्छेलाई अब झुन्ड्याउनु पर्छ पर्दैन? तुरुङ्गमा झुन्ड्याउनु पर्छ पर्दैन? ल भन्नुहोस्। अब खुल्लेआम भयो त यार, हिजो त लुकेर त हुन्थ्यो, अहिले त के छ भने नेपालको पोलिटिक्स मिलाउन फलानु ठाउँमा गयो अरे वादा मिडियामा आछ, मिडिया आइसकेपछि त्यो पार्टीले त्यो व्यक्तिलाई कारवाही गर्नु चाहिँ पर्दैन। म दिव्य उपदेशलाई रिलेट गर्दैछु यी देश बेचुवा देश उ गर्ने दलालहरू भए। अब राष्ट्रिय एकताको प्रति खोज्दै हिँड्नुपर्ने अवस्था आयो। तपाईँले हेर्नु न, दिव्य उपदेश संविधान हो, त्यो दिव्य उपदेश त्यो बेलाको संविधानै हो। आज संविधानमा कतिौँ धारा थपिसके। तपाईँले मार्क्सले व्याख्या गर्दाखेरि उनीहरूले वर्ग विश्लेषणको कुरा गरे, जातीय कुरा थाहै थिएन तिनलाई। यहाँ हाम्रो जातीयतामा कहाँ मुद्दा देश कहाँ पुगिसक्यो भन्न खोजेको के भने अब हरेक कुरा तपाईँलाई थाहा छ, यो क्यामेराहरू अहिले प्रयोग भएको छ नि, आजभन्दा 20 वर्ष अगाडिको क्यामेराले खिच्ने भन्दा अहिलेको क्यामेराले राम्रो कलर डिफाइन गर्छ नि। किनभने क्यामेरा बनाउने क्रममा पनि त्यो कलरहरू अरू कलरहरू डिफाइन गर्दै गयो। तपाईँको आँखासँग बढी क्यापेसिटी छ, किनकि तपाईँले रियल कलर देख्छ। त्यो कलर देख्ने बनाउनलाई क्यामेरालाई एडभान्स बनाउँदै लानु पऱ्यो नि त, नयाँ कुरा त थपिँदै जान्छ। यो देशमा नालायकहरूले शासन गर्दाखेरि के भयो भने अब हामी दिव्य उपदेशमा पुग्नुपर्ने बेला आयो। दुनियाँ बदलिसक्यो, कन्टेक्स्ट बदलिसक्यो, प्रविधि बदलिसक्यो, तपाईँले बस्ने, खाने, लाउने, उठ्ने सबै कुरा बदलिसक्यो। तर मैले गलत वेमा भने होइन, पृथ्वीनारायण शाहले त भर्खर रोप्या पो त त्यो बेला, त्यसलाई त अझ एडभान्स बनाएर, अझ राष्ट्रियता बलियो बनाएर, अझ उद्योग व्यवसाय बलियो बनाएर दुनियाँमा लम्किनु पर्ने भने अब त हामी फेरि जग हाल्ने ठाउँमा पुग्यौँ। पृथ्वीनारायण शाहको बोलेको कुरा, त्यो बेला बोलेको कुरा स्टेट क्राफ्ट, राज्य बन्दै गर्दाखेरि, राज्य भर्खरै बन्दाखेरि के के चाहिन्छ भनेको थियो। आज देश कहाँ पुगिसक्यो, हामीले 200 वर्ष पार गरिसक्यो दिन। अब के भइरहेछ त? अब हामी फेरि राज्य कसरी बन्नुपर्छ भन्ने बहस गरिरहेछौँ। राज्यका मिनिमम कुरा के हुनुपर्छ भनेर बहस गरिरहेछौँ, मिनिमम इथिक्स के हुनुपर्छ भनेर बहस गरिरहेछौँ, होइन? प्रजा मोटा भए दरबार बलियो हुने हुन् भने जुन छ नि, त्यो चिजमा हामी बहस गर्नुको अवस्थामा पुगेका छौँ। भने मतलब राज्य डिफर्म भएको अवस्था छ, राज्यमा जसले जे काम गर्नुपर्ने त्यो काम गरिरहेको अवस्था छ। अब दिव्य उपदेश पनि पाएँ, धन्यवाद। अब मैले यसलाई अलिकति रिलेट गरेँ ल। मलाई चाहिँ के लाग्यो भने नेपालमा अर्थविद छैन, मलाई भएको फिलै गरिनँ, अहिले पनि हामीले कुरा गऱ्यौँ। नेपालमा अर्थ मन्त्रालय भनियो, त्यो अर्थ मन्त्रालय होइन, वित्त मन्त्रालय हो। अझ वित्त पनि नभए मिनिस्ट्री अफ एकाउन्टेन्ट भन्ने हुन्छ, त्यहाँ त फेरि कताको ट्याक्स कता गर्ने त्यो अडिट गर्ने भन्दा अरू छैन। कताको पैसा कता हाल्ने, कता पैसा कता हाल्ने, कता गर्ने, त्यसमा नि अर्थ मन्त्रालय भन्छ, त्यो वित्त मन्त्रालय हो। डेभलप कन्ट्रीहरूमा हेर्नुहोस्, इकोनोमिक मिनिस्ट्री र फाइनेन्स मिनिस्ट्री छुट्टै हुन्छ। इकोनोमिक मिनिस्ट्रीले देशको विकास कसरी गर्ने, कहाँ इकोनोमी कता लाने भनेर प्लान गर्छ भनेदेखि फाइनेन्स मिनिस्ट्रीले त्यसको लागि वित्त व्यवस्थापन कसरी गर्ने भनेर गर्छ। हामी कहाँ इङ्ग्लिसमा चाहिँ फाइनेन्स मिनिस्टर भनेको छ, मिनिस्ट्री भनेको छ, नेपालीमा लाम लुम अन्त हालिदिएको छ र अर्थ मन्त्रालय भनेको छ। यो अर्थ मन्त्रालय नै होइन, म त त्यसरी भन्छु। नेपालमा अर्थविद नै छैनन्। अर्थविद भएको भए उहाँले दिएको सल्लाह कहाँ हो, देश कसरी विकास हुन्छ, कहाँ छ, के छ, के पनि छैन। अनि मलाई के लाग्यो भने म मेरिटाइम इकोनोमीको स्टडी गरिरहेको थिएँ अमेरिका गएको बेलामा। ल एउटा मेरिटाइम यो इकोनोमीमा चाहिँ एउटा पिएचडी गर्नुपर्छ भन्ने लागेर मैले एउटा पिएचडी लिएँ है। अब कहाँ जोड्यो भनेदेखि नेपालको मेरिटाइमसँग जोडिया पनि छैन। नेपालको मेरिटाइम भनौँ न, अब पानी जहाजको कुरा गर्दाखेरि एकचोटि बजारमा ठुलो यो हास्य विषय मात्रै बन्यो। स्विजरल्यान्ड चाहिँ वर्ल्डको ल्यान्डलक कन्ट्री हो नेपाल जस्तै, तर वर्ल्डको थर्ड बिगेस्ट सिपिङ इन्डस्ट्री उसले कन्ट्रोल गर्छ। वर्षमा 15-20 बिलियन डलर कमाउँछ उसले सिपिङ, जबकि समुद्रसँग जोडिएको छ। त्यो नेपालले नै गर्न सक्छ भनेर म त्यही एडभोकेसी गरिरहेको हुँ। म मेरो टपिकमा म आउँदैछु है। मेरो टपिक कहाँ जोड्दैछु भनेदेखि अब मैले चाहिँ आज पृथ्वीनारायण शाहको र सनातन त्यो जोडेर अर्थनीति सम्बन्धी बोल्नलाई मलाई टपिक दिएको हुनाले म त बोल्दैछु है। पृथ्वीनारायण शाहले बेसी कुराहरू बोल्नु भएको थियो। बेसी कुरा के थियो भन्दाखेरि व्यापारीहरूलाई मनपरी गर्न नदिनु, व्यापार गर्न दिनु तर मनपरी गर्न नदिनु, कर लिनु तर अचाक्ली नगर्नु, त्यो भयो भने विद्रोह हुन्छ। यो चाहिँ कौटिल्यको उसँग अलिकति म्याच पनि हुन्छ है। अनि अर्को कुरा भनेको के हो भने जब तिम्रो देशका मान्छे अथवा अधिकारीहरूको विदेशीहरूसँगको सम्पर्क बढी हुन्छ, तिम्रो राज्य कमजोर हुन्छ भनेको छ। यो चिज याद गर्नु है। अब हामीले दिव्य उपदेश सम्झनु पर्ने बेला मैले अघि म रिलेट गर्दैछु। अहिले नेपालका तीनजना सिद्धहस्त नागरिकहरू र ती तीनटा पार्टीका एकदम प्रभुत्वशाली व्यक्तिहरू भारतमा गएर मिडियामा पठाइरहेको छ, मैले फलानालाई भेटेँ, फलानु व्यक्तिले त ल इलेक्सनमा जानु भनिदिनु पऱ्यो, अब उहाँ जानुहुन्छ अरे। यो नाङ्गो नाच हो यार, यस्तो गर्नु हुँदैन। यो चाहिँ हेर्नुहोस्, अघि एकजना साथीले भन्नुभएको थियो अहिले तपाईँ पृथ्वीनारायण शाह भएको भए के गर्नुहुन्थ्यो? ल मान्नु न, पृथ्वीनारायण शाह अहिले जिउँदो हुनुहुन्थ्यो, मान्नु तपाईँमा पृथ्वीनारायण शाह छ, ती व्यक्तिलाई के गर्ने? सुरु गरौँ न। यो देशको विरुद्धमा, देशको नागरिकको विरुद्धमा सोझै पब्लिकली गर। ल मानौँ कसैलाई कोठाभित्र कसैले एक चट्कन हान्यो, बाहिर आएर मलाई चट्कन हान्यो भन्दै हिँड्छ? हिँड्दैन नि। त्यो देशको बेइज्जत हुने कुराहरूलाई गर्दै हिँड्न मिल्छ? त्यस कारणले अहिले यो दिव्य उपदेश सम्झेर हामीले स्टेट क्राफ्ट, अब राज्य त छ अलरेडी, म रिभ्याम्पिङ भन्छु, रिस्ट्रक्चरिङ होइन, रिभ्याम्पिङ। मैले त के भनेको छु भने यो कर्मचारीको सङ्ख्या यो 1/3 बनाइदिए हुन्छ, तलबहरू डबल गरिदिनुहोस्, कर्मचारी धेरै चाहिँदैन। यो नेसनल आइडी भनेको छ, नेसनल।
सँग चाहिँ अलिकति सतर्क हुनु है भन्दाखेरि चाहिँ हामीले अरूको सँग भर पर्न चाहिँ कम गर्ने र हाम्रो डिपेन्डेन्सीलाई कम गराउनु भन्ने उहाँको उपदेश, यसलाई नै आत्मसात गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ हामीले उहाँको उपदेश अनुसार नै केही केही चाहिँ हाम्रो देशको राजनीतिलाई केही हदसम्म भने पनि सुधार गर्न सकिन्छ। त्यसै क्रममा अब हामी मन्तव्यकै क्रममा जोड्न चाहन्छु म डाक्टर दिल्ली निरौला, उहाँ सह प्राध्यापक हुनुहुन्छ।
कार्यक्रमका अध्यक्षज्यू, हामी सबैका गुरु विद्यानाथ निराला, यहाँ यो जमलीमा उपस्थित सबैजना सहभागीहरू, म काठमाडौँ आइपुगेको बेला भिसी दाइले यो विषयमा बोलिदिन भन्नुभएको थियो। म त के चाखमा के व्याख्या राख्छु होला भनेर सोचेको थिएँ। अब अर्को विषय के रह्यो भने मलाई चाहिँ के भनिएको थियो भने दिव्योपदेश र गोरखनाथको राजधर्म प्रसङ्गलाई रिलेसन गरिदिनु भनेको थिएँ। तर गोरखनाथ उहाँ यो मैले त्यो यसमा हेर्दाखेरि चाहिँ अर्जुन ज्ञवाली आफै आइपुग्ने भन्ने सुनेपछि उहाँले चाहिँ धेरैवटा किताब यो विषयमा लेख्नु भएको कारणले उहाँ त्यता केन्द्रित हुनुहुन्छ भनेर सोचेँ, तर यहाँ उहाँ आइपुग्नु भएन। ठिकै छ, मेरो विषय नै राजधर्म हो। म विश्वविद्यालयमा राजधर्ममै विद्यार्थीहरूसँग छलफल गर्छु। विश्वविद्यालयमा गएपछि पढाउँछु भन्नु हुँदैन भनेर मेरा गुरुले भन्नुभएको छ, त्यस कारणले म चाहिँ पढाउँदिनँ, छलफल गर्छु, सरसल्लाह गरेर आउँछु। अनि मैले चाहिँ यो दिव्योपदेश अर्थात् पृथ्वीनारायण शाहले उत्तरार्धमा दिएको टेक्स्ट जो छ, नेपालको समाज, भूगोल, रणनीति, सैन्य रणनीति, अरू रणनीतिक आयामहरूलाई लेखेर उहाँका आफ्ना अनुभवहरू लेख्नु भएको छ। त्यो विषयमा मैले यसका बहुआयामिक पक्ष र पृथ्वी जयन्तीको सन्दर्भ विषयमा मैले टेक्स्ट तयार पारेको छु। तपाईँहरूलाई मलाई झेल्न एकछिन समय लाग्छ होला, किनकि यो टेक्स्ट चाहिँ 8 पेजको छ, होइन, एकछिन छलफल गर्नुपर्छ होला। मलाई के अरे प्राध्यापनको कहिल्यै पनि घर हुँदैन अरे, जहाँ गए एउटा विद्यार्थी भए पनि आफू त पढाउने भएर होइन, पढाइरहनु पर्छ। अनि मैले चाहिँ पृथ्वीनारायण शाहले यो भाइ भारदारहरूलाई अर्थात् त्यति बेलाका जङ्गी निजामती, त्यति बेलाका ब्युरोक्रेसी अर्थात् कार्यकारी व्यवस्थापकीय निकायहरू बिचमा छलफल गर्ने सवालमा भाइ आफ्ना विश्वासपात्रहरूसँग यो अभिव्यक्ति राखेको देखिन्छ। यो टेक्स्टलाई हेर्दाखेरि यो राष्ट्रिय कानुन आयोगको आधार, कानुन आयोगमा राखिएको दिव्योपदेशको आधारमा तयार पारिएको हो। त्योलाई सधैँ अब आधिकारिक मान्नुपर्छ। जति नै यो राज्यलाई गाली गरे पनि अब यो राज्यले मानेका कुरा मैले मान्नै पर्छ, के गर्नु। त्यस कारण त्यसलाई मैले आधिकारिक रूपमा लिएका छन् र यी विषयहरू चाहिँ कतिपय ग्राम्य बुझाइ पनि छन्, कतिपय चोटिला विषयहरू पनि छन्। यसका विविध आयाममा सुरुमा काठमाडौँ उपत्यका आउँदाखेरिको विषय यो प्रसङ्ग सुरु हुन्छ। त्यहाँदेखि अन्तिममा यो काठमाडौँ त चिसै चिसाको ढुङ्गो जस्तो सहर रहेछ भनेर विरक्तिएर यो कथा अन्त्य हुन्छ। यो एक खालको रमाइलो छ। जवानमा सबैलाई शासक हुन्छु, सबै जित्छु भन्ने सबैलाई सोच आउँदो रहेछ। बिस्तारै समयक्रमले अन्तरालमा गइसकेपछि शक्ति क्षीण हुँदै जाँदाखेरि चाहिँ पृथ्वीनारायण शाहलाई पनि यो सहर पनि कति गुण लागे पनि नलाउने, जति गर्दा पनि चिसै ढुङ्गो रहेछ भन्ने ठाउँमा पुगेर यो कथा, यो विषयवस्तु सुरु हुन्छ। यो एक खालको आत्मलाभ जस्तो अर्थात् आत्मलेखन जस्तो छ। अब रह्यो यहाँनिर चाहिँ सुरुमा के भन्छन् भने यो बुढा मरे भाषा सरे भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गया, सन्तानहरूलाई सुनाउला, तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउला, यो राज्य थामी खालन्। सायद उनी पारिवारिक अर्थात् पारिवारिक स्थितिमा र उत्तराधिकारी विषयमा निराश थिए। यसबाट यो अनुमान गर्न सकिन्छ। र आफ्ना भाइ भारदारहरूलाई के भन्छन् भने घर दुनियाँमा भन्दै जानु, ती भन्दै जाँदा तिनीहरूले हाम्रा दरबारमा रहेका दरबारहरूमा पनि यो खबर पुर्याएर यो राज्य चाहिँ थामेर खानु भनेर। उहाँलाई चिन्ता त्यति बेरै थियो कि यो राज्य व्यवस्था अलिक पछि गएर यस्तै भताभुङ्ग हुने रहेछ। आजको स्थिति भताभुङ्ग लथालिङ्गकै स्थिति हो। त्यसो भन्दैमा राजनीतिशास्त्रमा निराश भएर नपढाउनु भनेको छ मलाई। त्यस कारणले समाजमा साह्रै निराशा किन गइरहने, समाजक्रम हो, विकसित भइरहन्छ। र उनी नेपाल उपत्यका मकवानपुर हुँदै आए। मकवानपुरमा सेनहरूको राज्य थियो। उहाँ आए, उनका त्यति बेलाका साथी भानु कुलानन्द जैसी थिए। चन्द्रागिरीबाट उपत्यका देख्दा शासनको इच्छा जाग्यो उनलाई। यहाँ त्यहीँ बसेर लिगलिगमा रहेका आफ्ना विश्वास पात्रहरूलाई उनले पत्र लेखे। जैसीलाई त्यति बेला पत्र लेखाउने चलन रहेछ। रणजित बस्नेत, मानसिंह रोका, वीरभद्र पाठकहरूलाई बोलावटको पत्र लेख्छन् र उनले आफ्नो आफ्नो वृत्तान्त जस्तो विषयवस्तु अगाडि मिलाएर भन्छन्। पृथ्वीनारायण शाहले र रणजित बस्नेत, मानसिंह रोका, वीरभद्र पाठकलाई मौलीबाट बोलाए। आफूले दिगवर्धन सेन अथवा मकवानपुरका राजासँग पनि चाहिँ एक खालको शासकीय हुङ्कार दिएको, होइन, शासकीय हुङ्कार दिएको र नेपालको पनि राजा हुने इच्छा जागेको हुनाले के गरौँ साथी हो भनेर देखिन्छ। यहाँ यो भाषा र वरीयता क्रम हेर्दाखेरि के देखिन्छ भने उनी चाहिँ यी तिनजना मान्छे उनका समकालिक हुन्, साथीभाइ साथी सरका दर्जा हुन् र उनीहरूले गोप्य सल्लाह गर्छन्। त्यसपछि साथीभाइले के भन्छन् भने हामी चाहिँ यसको 2200 2400 राज्यबाट हुने सम्भावित जोखिमहरूलाई, ती सम्भावित जोखिमहरूसँग चाहिँ हामी सहयोगी बन्ने, जोखिमहरूको निराकरणको लागि सहयोगी बन्ने उनको दाबी। उपत्यका तत्काल हान्नु अर्थात् छत्र हान्नु अर्थात् छत्रभङ्ग भनेको छ। छत्रभङ्ग भन्नाले राजधर्ममा के अरे राज सिंहासनमाथि राखिएको छत्रलाई जुन जनाइन्छ त्यो। अब यसको विस्तृत व्याख्या चाहिँ के अरे यो के अरे चाहिँ राजधर्ममा राजाहरूलाई राज्याभिषेक गर्ने प्रसङ्गका ब्राह्मण ग्रन्थहरूमा भेटिन्छ। यसको सबैभन्दा राम्रो किताब वैदिककालीन हिन्दू राज्य व्यवस्था भन्ने गजबको किताब छ।
त्यो बजारबाट विमुख भइसकेको किताब छ, त्यसमा विस्तृत व्याख्या गरिएको छ। र उनले भन्छन् कि तत्कालै उपत्यका विजय गर्न पाएदेखि हुन्थ्यो भन्ने चाहनालाई उनले चाहिँ बाइसे चौबिसे तत्कालीन छिमेकीहरूसँगको र साथीभाइहरूको सरसल्लाहले गर्दा के देखिन्छ भने उनी चाहिँ अत्यन्त सुझबुझपूर्ण नेतृत्व गर्न, सुझबुझपूर्ण निर्णय गर्न चाहन्छन्। साथीभाइ आफ्ना अग्रजहरू सबैसँग सरसल्लाह गरेर नै निर्णयमा पुग्नुपर्छ र निर्णयमा पुगिसकेपछि पछि फर्किनुहुन्न भन्ने साथ उनले चाहिँ सरसल्लाह गरेका छन्। र उनले चाहिँ तत्कालीन अङ्ग्रेजहरू सँगसँगै दक्षिणका शासकहरू, तत्कालीन मुसलमान शासकहरूसँग पनि उनले चाहिँ सचेततापूर्वक राजकाज गर्नुपर्छ र त्यसप्रति चाहिँ अत्यन्तै सचेत रहनुपर्छ भन्ने कुरामा उनको छ। बाइसे चौबिसे दुवै पक्षको जोखिम चाहिँ चेपे नदिनबाट तर्न नदिने भन्दा भन्छन् उनका साथीहरूले। र उनका मामा गोरखनाथको दर्शन गर्न अर्थात् उपत्यका घुमेर नीलकण्ठ पशुपतिनाथको दर्शन, नीलकण्ठ भनिएको छ, पशुपतिनाथको दर्शन गरेर फर्किँदै जाँदा गोरखनाथको दर्शन गर्न गोर्खा दरबारमा पुग्छन् र गोर्खा दरबारमा मामासँग पनि आफ्ना विवरणहरू भन्दाखेरि मामाले पनि आफ्नो सल्लाह दिन्छन्। त्यसको अर्थ उनी चाहिँ समकालीन मान्छेहरूसँग पनि सल्लाह लिइरहेछन् र अग्रजहरूसँग पनि सल्लाह लिइरहेछन् कि आफ्ना अग्रजहरूबाट पनि सल्लाह लिइरहेछन्। अग्रज भनेकै परिपक्व मेच्योर मामाहरूसँग सल्लाह लिइरहेका छन्। र त्यहाँ के भन्छन् भने आफ्नो मामाले के भन्छन् भने गोर्खालाई चाहिँ गोर्खा लमजुङ र नेपालको पौराणिक सल्लाह लमजुङ भनेको गोर्खा, लमजुङ भनेको गरुड हो, गोर्खा भनेको सर्प हो, नेपाल भनेको भ्यागुत हो भनेर उनले के भन्छन् भने लमजुङ भनेको गरुड हो, गोर्खा भनेको सर्प हो, नेपाल भनेको भ्यागुत हो। अघि गरुडको आँखा छल्नु तब सर्पले भ्यागुतको खान पाउँछ। यो नेपाली समाजको ग्राम्य लोकोक्ति र ग्राम्य भाषाको विषयलाई उनले अत्यन्तै सरल बुझ्ने भाषामा अर्थात् सम्झिने भाषामा यसरी अभिव्यक्त गरेका छन्। र उनले आफ्ना सिपाहीहरूको व्यवस्थापन हुन त उनी सानैदेखि नै लडाका थिए देखिन्छ र उनी चाहिँ सैन्य रणनीतिमा सबैभन्दा धेरै केन्द्रित छन्। र त्यो सैन्य रणनीतिमा चाहिँ आफ्ना सिपाहीहरू को थिए र ती सिपाहीहरूका आफ्नो क्षमता के हो, सक्षमता के हो भन्नेतिर उहाँ साह्रै के चाहिँ अलिकति साह्रै केन्द्रित छन्। त्यसो गर्दा उनले चाहिँ के चाहिँ यो एउटा विषयमा के अरे चाहिँ चार जातको सिपाही भएको त्यसमा लोक मान्यताको आधारमा व्याख्या गर्छन्। बाहुनको सवार भनेको गधेल हो, त्यो पातर लाग्छ। ठकुरीको सवार भनेको सिंह हो, त्यसको पछाडि दागा हुन्छ। मगरको सवार टाँगट घोडा हो, ढिला हुन्छ। खसको सवार तुर्की घोडा हो, त्यो छिटो हुन्छ भनेर उनले चाहिँ उनका मामाले सल्लाह दिएको पाइन्छ। त्यस्तै उनले चाहिँ लमजुङका राजा रिपुमर्दनसँग पनि सल्लाह लिएका छन्। त्यस्तै उनको विचारमा चाहिँ अत्यन्तै धेरै लोकतान्त्रिक मतको पनि गुन्जाइस भेटिन्छ। दुनियाँले कसले रोजाउँछ त्यो मान्छेलाई शासकीय सत्तामा, राजकीय अथवा कार्यकारी सत्तामा स्थापित गर्नुपर्छ भन्ने उनको मत छ। किनकि उनको भित्री इच्छा चाहिँ विराज बगेतीलाई कार्यकारी पदमा ल्याउने देखिन्छ। काजी भनेको त्यति बेलाको अमात्य अर्थात् प्रधानमन्त्री हो। मल्ल के अरे चाहिँ लिच्छवी कालमा अमात्य भन्नाले प्रधानमन्त्री बुझाउँछ, अमात्य महाअमात्य भन्नाले। पछि मल्लकालमा चाहिँ काजी पदको अभ्यास देखिन्छ। त्यस कारणले त्यो प्रधानमन्त्री हो अर्थात् कार्यकारी पद हो। हिन्दू राजशास्त्रमा कार्यकारी निकायले कानुन बनाउन पाउँदैन, त्यसलाई लोकतान्त्रिकै अत्यन्त लोकतान्त्रिक मान्छ। आजको विश्वले पनि कार्यकारी निकायलाई कानुन बनाउने अर्थात् विधि निर्माण गर्ने अधिकार छैन। त्यस कारणले त्यो विधि निर्माण अधिकार निर्माण गर्ने अधिकार यहाँ पनि छैन भन्ने देखिन्छ र उनको मतमा लोकतान्त्रिक सोच देखिन्छ। र अर्को देखिन्छ दुनियाँ जसदेखि राजी रहन्छन् उसैलाई कजाइदियो भन्ने शास्त्रमा कहेको छ भन्दा शास्त्र भनेको त्यति बेलाको विधान हो, कानुन हो, नियमहरूको सङ्गालो हो र त्यही सङ्गालो अनुसारै शासकीय व्यवस्था सञ्चालन गर्नुपर्छ भन्ने रिपुमर्दनको मत छ। भागदारहरूको बिचमा फुट नहोस् भनेर उनले पाण्डे र बस्नेतको बिचमा पारिवारिक सम्बन्ध स्थापित गर्छन्।
र पाण्डेको ढाल र बस्नेतको तरबारको बिचको सन्तुलन नै शासकीय अर्थात् आज एकीकरणको सवाल हो भन्ने कुरा उनको निष्कर्ष छ। र अर्थ राजनीतिक सवालमा उनी अब्बल छन्। अघि यहाँ सरले पनि भन्नुभयो अर्थ राजनीतिक सवालमा पनि दिव्यपति उभिन्छन्। यसमा स्वदेशी उत्पादन, त्यसो भन्दैमा पृथ्वीनारायण सरको टेक्स्ट चाहिँ आजको सन्दर्भमा एफआइडी अथवा विदेशी लगानी
हामीलाई हेर्नुभयो र धैर्यताको साथ हामीलाई कुल्लिनुभयो। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।